यति बेला म घोराही उपमहानगरपालिका वडा नम्बर 1 को सिरुखर्क भन्ने गाउँमा छु र यहाँको एउटा बस्ती नै आगलागीमा परेर खरानी बनेको छ। यो घोराही उपमहानगरपालिकाको वडा नम्बर 1 हो र यहाँ वन क्षेत्रमा, राष्ट्रिय वन क्षेत्र, यो मालझाँक्री माले वन पर्छ यो एरिया। र यो ठाउँमा यी बस्तीहरू वन जङ्गलको नजिकमा भएका र वनमा यता देख्न सकिन्छ आगो लागिरहेको छ। यही आगोले यहाँका बस्ती नै सखा पारेको छ। 5वटा घर परिवारका घरगोठ, लत्ता कपडा, अन्नपात सबै जलेर अहिले नष्ट भएको छ र अहिले पनि आगो लागिरहेको छ। केही गरेर निभाउन सक्ने अवस्था रहेन यहाँ। अहिले यहाँ पानीको अभाव त्यत्तिकै छ भने एकदमै हावा चलेका कारणले पनि यो आगलागीका भएका घरहरूमा अथवा यहाँ यो आगोलाई नियन्त्रण गर्ने कुनै पनि उपाय भएन। यहाँ करिब यो वन क्षेत्रकै नजिकमा रहेको वन र प्रेमबहादुर थापाको घरगोठ जलेको छ। त्यसै गरी हिमलाल थापा मगरको दुई घरगोठ नै जलेको छ। टिन लागेको आगोमा घरमा आगो लागेको छ। शिवलाल थापाको घरगोठ जलेको छ। मेघराज थापाको घरगोठ जलेको छ। त्यसै गरी देवीराम थापाको पनि घरगोठ जलेको छ। यो पूर्वतिरबाट आगो आइरहेको यहाँका स्थानीयहरूले थाहा पाएपछि यो आगोलाई निभाउन सबै गाउँलेहरू त्यतातिर जुट्नुभयो। तर पश्चिमतर्फबाट एक्कासी आएको आगो र तीव्र वेगमा चलेको हावाले गर्दाखेरि यी घरहरू अहिले खरानी भइरहेका छन् र यी घटनाहरू देख्दा हृदय विदारक छन्। यद्यपि केही गरेर पनि यसलाई नियन्त्रणमा लिन सकिने अवस्था छैन। भौगोलिक हिसाबले पनि अलिकति साँघुरो बाटो भएका कारण र निकै टाढा भएका कारणले पनि यहाँ दमकल आउन सक्ने अवस्था पनि छैन र यहाँका स्थानीयहरूले यहाँका स्रोत साधन प्रयोग गरेर पनि आगोलाई निभाउन सक्ने कुनै अवस्था देखिन्न। यहाँ विभिन्न यी वन जङ्गलहरू, बोट बिरुवाहरू छन् र ती बोट बिरुवाका टुप्पा टुप्पामा पनि आगो सल्किरहेका छन्। हावा त्यो गतिमा चलिरहेको छ भने अहिले घरहरू हामी देख्न सक्छौँ, हाम्रो आँखा अगाडि जलिरहेका छन्। यहाँका यी परिवारहरूले वर्षौँ मेहनत गरेर एउटा सुन्दर सपना सजाएर बसेका घरहरू अहिले जलिरहेका छन् अगाडि, आँखै अगाडि। यहाँ आज हामी घोराही महानगरपालिकाको तल्लो माले भन्ने ठाउँमा आगलागी भएको घटनापछि त्यहाँ राहत लिएर हामी उपस्थित त्यहाँ गइरहँदा त्यहाँका पीडितहरू 4 घर परिवारका घर गोठ जलेका छन् र त्यहाँ पनि नागरिकहरू बाहिर अहिले खुला आकाशमुनि बस्न बाध्य हुनुहुन्छ र त्यो त्यहाँका जनताहरूलाई राहत केही खानेकुरा, लत्ता कपडा, ओछ्याउने बिछ्याउने यी कपडाहरू दिइरहँदाखेरि अहिले पनि अर्कोतर्फ यी आग लागेको घटना देखिसकेपछि हामी वडा नम्बर 1 का अध्यक्ष राममणि पाण्डे, हाम्रो घोराही महानगरपालिकाको वातावरण विपद व्यवस्थापन समितिका संयोजक शक्तिराम डाँगी लगायतको टिम, रेडक्रसको टिम यहाँ आइपुगेका छौँ। यद्यपि आगोलाई निभाउन सकिरहेका छैनौँ र क्षति लाखौँको भएको छ। अब यी यहाँका नागरिकहरूलाई तत्काललाई राहत बाँड्ने, उहाँहरूलाई बस्न खानको लागि केही सहयोग गर्ने बाहेक अन्य केही देखिँदैन र यहाँका नागरिकहरूको लागि खानेपानीको त्यत्तिकै अभाव छ भने आगो निभाउन झन् निकै अप्ठ्यारो देखिन्छ। र सरकारले विशेष त वन कार्यालयले लाखौँ रुपियाँ यी आगलागीबाट बचाउन र हुन नदिनलाई वर्षेनी लाखौँ रुपियाँ खर्च गरिरहेको छ। तर अर्कोतर्फ यी बस्तीहरू सधैँ असुरक्षित भइरहेका छन् र लाखौँ नागरिकका, सयौँ नागरिकहरूका घरबास खरानी भइरहेका छन्। यतातर्फ अब भोलिका दिनमा यी बस्तीहरूलाई कसरी सुरक्षित बनाउने, वन क्षेत्रदेखि टाढा कसरी राख्ने भन्ने कुराहरूमा पनि अब चासो दिन आवश्यक छ।